हेलो नमस्ते, welcome to my new vlog. आज चाहिँ म खाना पकाउन गइरहेको छु। यो मासु चाहिँ के को हो हजुरहरूले गेस गर्नु होला है। मासु चाहिँ के को हो मैले भनिनँ। अनि अब मैले चाहिँ अरू यहाँनिर यो मासुमा प्रयोग हुने सामग्रीहरू चाहिँ यो प्याज भयो, यो टमाटर भयो, अनि यहाँ चाहिँ मैले अगाडि नै यो लसुन अदुवा पिसेर राखेको छु। अनि त्यहाँदेखि यो भयो हाम्रो जिरा, अनि यहाँ चाहिँ हाम्रो सुकमेल, इलायची, ल्वाङ, अनि त्यहाँदेखि टिमुर छ है। यो चाहिँ हामीलाई के पनि फाइदा हुन्छ भने पछि गएर के अब हाम्रो पछि गएर अब बिहे गरेपछि अब हाम्रो बुढीहरू रिसाउँदाखेरि के, अनि रिसाउँदाखेरि चाहिँ अब हामीले टक्क मजाले खाना बनाएर मिठो खाना दियौँ भने चाहिँ खुसी हुन्छ क्या त्यत्तिकै पनि। त्यही भएर अलिकति। हेलो नमस्ते, welcome to my new vlog. आज चाहिँ म तपाईँहरूलाई मासु बनाएर चाहिँ अब कसरी बनाउने, यो हाम्रो सिम्पल घरमा पनि बनाउनु सक्ने यो उयो चाहिँ म यहाँनिर चाहिँ बनाउने कोसिस गर्दैछु। अब यहाँ चाहिँ हाम्रो मैले मासु लिएको छु होइन। यो मासु चाहिँ के को हो हजुरहरूले गेस गर्नु होला है। मासु चाहिँ के को हो मैले भनिनँ। अनि अब मैले चाहिँ अरू यहाँनिर यो मासुमा प्रयोग हुने सामग्रीहरू चाहिँ यो प्याज भयो, यो टमाटर भयो, अनि यहाँ चाहिँ मैले अगाडि नै यो लसुन अदुवा पिसेर राखेको छु। अनि त्यहाँदेखि यो भयो हाम्रो जिरा, अनि यहाँ चाहिँ हाम्रो सुकमेल, इलायची, ल्वाङ, अनि त्यहाँदेखि टिमुर छ है। अनि त्यहाँदेखि यसमा चाहिँ भयो यो जिरा, अनि यहाँ चाहिँ अब नुन अनि रातो खुर्सानी। मासु चाहिँ अलिक धेरै भएकोले चाहिँ मैले अलिक धेरै तेल राखेँ है। ल अब चाहिँ यो टक्क तेल मजाले तातिसकेपछि चाहिँ अब प्याज हालिन्छ है। प्याज चाहिँ हालेँ मैले। अब यो चाहिँ मजाले यसलाई चाहिँ यो प्याजलाई चाहिँ मजाले रेड कलर बनाउनुपर्छ क्या, रातो मजाले भएपछि चाहिँ हामीले यसमा अब मेरो बनाउने तरिका चाहिँ कस्तो छ भने अब म चाहिँ यो प्याजमाथि नै अब टक्क अहिलेसम्म अब त्यो सुकमेल इलायचीहरू सबै एकैचोटि मजाले रातो बनाएर चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। अब मान्छेहरूले प्याज टमाटर लास्टमा पनि हालेर बनाउनुहुन्छ, बनाउनु चाहिँ आफ्नो आफ्नो तरिका हो है। आफूलाई कसरी सजिलो लाग्छ त्यसरी बनाउने हो। मैले यो पनि यहाँनिर मजाले हाल्छु है। यो पनि अलिक धेरै छ किनभने मासु पनि हाम्रो मासु पनि अलिक धेरै छ, त्यही भएर यो पनि अलिक धेरै नै हाल्नुपर्ने हुन्छ है। यस्तै छ अब खाना पनि बनाउनु कहिलेकाहीँ हामीलाई आवश्यक पर्छ। अब यस्तै विदेशतिर हुँदाखेरि आफ्नो घरभन्दा टाढा हुँदाखेरि चाहिँ हामीलाई यसो खानाहरू अब एक्लै भएको बेला खानाहरू बनाएर खाने बेलामा चाहिँ आवश्यक पर्छ। त्यही भएर यसो हल्का यसो नर्मल कुकिङहरू सिक्दाखेरि राम्रो हुन्छ सबैले। यो त हामीलाई बेसिक उयो हो चाहिन्छ है। ल त यसमा चाहिँ मैले इलायची, ल्वाङ, मरिचहरू पनि हालिदिएँ। अब यसलाई पनि म मजाले यहाँनिर यसलाई पनि रातो बनाएर चाहिँ अब हामीले यहाँनिर यो खुर्सानी पनि हाल्न सकिन्छ अहिले। यो चाहिँ डल्ले खुर्सानी हो है त। अहिले लास्टतिर हाल्दा पनि हुन्छ हुनु चाहिँ। मैले चाहिँ ठिकै हालेँ है त्यसलाई। धीमी आँचमा चाहिँ हाम्रो यो ग्यासलाई चाहिँ ठिक्क उयो उसमा चाहिँ गर्ने हो, नभए त फेरि एकदम धेरै उयो गर्यो भने चाहिँ जल्छ क्या, कालो हुन्छ। कालो चाहिँ फेरि त्यसको टेस्ट चाहिँ फेरि लास्टमा थाहा हुन्छ क्या, कालो भयो भने चाहिँ अलिक टेस्ट बिग्रिन्छ। अनि यस्तै छ मेरो भ्लगहरू। अब नयाँ भ्युवरहरूले चाहिँ अब हेरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब जस्तो पाए त्यस्तै भए पनि बनाइरहेको छु।
चाहिँ हामीलाई के पनि फाइदा हुन्छ भने पछि गएर के अब हाम्रो पछि गएर अब बिहे गरेपछि अब हाम्रो बुढीहरू रिसाउँदाखेरि के, अनि रिसाउँदाखेरि चाहिँ अब हामीले टक्क मजाले खाना बनाएर मिठो खाना दियौँ भने चाहिँ खुसी हुन्छ क्या त्यत्तिकै पनि। त्यही भएर अलिकति सिक्नु राम्रो हुन्छ है साथी हो। हुनु आँट्यो, यो रातो यो भइसक्यो, रातो हुँदैछ है, मजाले रातो हुँदैछ। अब यसमा चाहिँ म अब स्वाद अनुसार यो नुन अनि त्यहाँदेखि मसला अनि त्यहाँदेखि खोर्सानी हाल्छु स्वाद अनुसार। अब यसलाई चाहिँ हामीले चाहिँ अब यो लगभग अब यो रातो हुनु आँट्यो। अब यसलाई अलिकति ग्यास चाहिँ अलिकति सानो बनाउने, किनभने फेरि डढ्छ के, त्यही भएर अब चाहिँ म नुन स्वाद अनुसार यहाँनिर कति छ मासु त्यो अड्कलेर हाल्नु है। त्यहाँदेखि मसला आफूलाई अब यसमा ठिक्क उयो हुने गरी, त्यहाँदेखि अब खोर्सानी पनि हालेँ मैले है। यसलाई मैले फेरि पनि मजाले त्यो गर्दै अब यो मसला पनि मैले अहिले यतिको गर्दै ल अब यो लगभग रातो भयो है गाइस साथी हो, यस्तो भयो। अब यसलाई चाहिँ टमाटर चाहिँ अहिले हाल्दा पनि हुन्छ, अब भरे हाल्दा पनि हुन्छ। म चाहिँ मेरो पारा चाहिँ म अहिले पनि अलिकति हाल्छु अनि भरे लास्टमा पनि हल्का थोरै अलिकति हाल्छु है। ल मासु चाहिँ के को हो गेस्ट गर्नु है हजुरहरूले नै है, यो के को मासु हो मैले भनिनँ। ल मैले मासु पनि अब पानी रहेछ। ल है त हाम्रो मासु पनि मैले हालेँ। ल अब फेरि ग्यासलाई चाहिँ हामीले माथि नै फुल फुल गरिदिनु पर्छ है। अब त्यो चाहिँ मासु अलिकति साह्रो साह्रो भएको कारणले चाहिँ हामीलाई अलिक टाइम लाग्छ है यो पकाउनुमा चाहिँ। लगभग अघि हामीले अब त्यो लसुन अदुवा पेस्ट चाहिँ त्यो भुन्नु चाहिँ हामीले लगभग 5देखि 10 मिनट लाग्यो। अनि अब यो चाहिँ मजाले उयो गरेर अब घोलघाल गरेर अब यसलाई चाहिँ अर्को तरिकाले पनि बनाउन सकिन्छ क्या। अब पुरै मासु चाहिँ अब मासुमा चाहिँ अगाडि नै यो नुन मसलाहरू मजाले मोलेर पनि गर्नु सकिन्छ, आफ्नो तरिका हुन्छ। त्यो यस्तो चाहिँ हामीले गरेनौँ किनभने अब हामीलाई यहाँ छिटो बनाउनु छ। अब भर्खर कामबाट आएको अनि हतार हतार अब भोक लागिरहेको छ सबैजनालाई, त्यही भएर चाहिँ हो त्यस्तो गरिराख्ने टाइम मिलेन। अनि अब छिटो छिटो पकाउनुको लागि चाहिँ त्यही भएर यस्तो छ आजको मेरो भ्लग, यस्तै भयो है। यो त कस्तो कालो हुँदो रहेछ यार निर्मल, हेर त। ल त मैले त्यो टाइममा चाहिँ ल यो सलाद पनि ठ्याक्क काटेर त्यो चाहिँ फ्रुट पनि अनि सलाद प्याज ल रेडी भयो। अब चाहिँ यो चाहिँ अब हाम्रो सलाद चाहिँ रेडी भयो। अब सब्जी चाहिँ धेरै टाइम लाग्छ जस्तो छ। ओहो ल यस्तै छ। अनि त्यहाँदेखि के छ हजुरहरूको खबर, के छ, के गर्दै हुनुहुन्छ? अनि अब यसरी नै बितिरहेछ है हाम्रो चाहिँ कोरियामा जीवनयापन। यसरी नै ड्युटीबाट ड्युटी गयो बिहानै, अनि त्यहाँदेखि दिउँसो एकछिन रेस्ट हुन्छ, रेस्ट गऱ्यो, अनि फेरि बेलुका आयो।
अनि त्यहाँदेखि खाना बनायो। अनि खाना चाहिँ हामी चाहिँ रुममा चाहिँ कहिलेकाहीँ मात्र बनाउँछौँ, नभए चाहिँ हाम्रो आजु मनिम हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बनाएर दिन्छ सबैलाई। हामीले केही गर्नु पर्दैन, जस्ट जाने, खाना खाने अनि थाल राखिदिने अनि आउने के। त्यो त राम्रो छ हाम्रो यहाँनिर कम्पनीमा चाहिँ, त्यो चाहिँ राम्रो छ। किनभने अब काम गरेर आएर खाना बनाएर खानु एकदम गाह्रो हुन्छ नि त सधैँभरि त। यो त हामी त कहिलेकाहीँ बनाउँदा त ठिकै छ, तर जहिले बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई, गाह्रो हुन्छ सबैलाई। अनि छोपेको थिएँ, अनि त्यहाँदेखि अब चाहिँ यो हल्का मजा अलिक पाकी पनि सक्यो। अब चाहिँ हामीले यसलाई ढक्कन खोलेर चाहिँ अब पानी सुकाउनु पर्ने हुन्छ। अब पानी सुकाएर चाहिँ अघि मैले अलिकति राखेको टमाटर पनि हालिदिएँ, अहिले चाहिँ यहाँ टमाटर पनि हालिदिएँ। अनि अब यो चाहिँ अब मेन चाहिँ अब यो चाहिँ एकदम अलिक साह्रो मासु भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ राम्रो भयो त हामीले प्रेसर कुकरमा बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब अनि अरू त यस्तै छ। अनि अब यस्तो यो ब्याकग्राउन्डहरू चाहिँ उयो गरिदिनु है। अब यस्तै छ, जस्तो पाए त्यस्तै छ, अब त्यस्तो सफा छैन हाम्रो उयो। अब यो चाहिँ हाम्रो साथीको रुम हो, मेरो रुम चाहिँ उता छ। अनि यहाँ चाहिँ हामी खाना बनाएर खान्छौँ। अब ब्याकग्राउन्ड चाहिँ नदेखे जस्तो गरिदिनु है। ल त फाइनली साथी हो, हाम्रो खाना पनि रेडी भयो। ल पाकिसक्यो, यस्तो भयो है। ल अब सबैजना खाना खान्छौँ है त। ल गाइस, ल राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु है त। ल टेक केयर। मेरो खानाको भ्लग हेर्नु होला सबैले है, अनि कस्तो लाग्यो पनि भन्नु होला है त। Bye bye, take care, love you all.